www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।
कस्तो लाग्यो फिल्म? कुन हिरो मन पर्यो? सबै मन पर्यो? फिल्म कस्तो छ, के छ?
एकदम राम्रो छ, एकदमै राम्रो, एकदमै राम्रो।
फिल्म कस्तो लाग्यो यहाँलाई?
सबैभन्दा राम्रो चाहिँ मलाई लाग्यो।
फिल्म कस्तो लाग्यो भन्नु। कसको काम मन पर्यो यहाँलाई? हो।
एकदमै लाग्यो छ, एकदम राम्रो छ।
कस्तो लाग्यो फिल्म भनिदिउँ त। फिल्म कस्तो लाग्यो फिल्म? तपाईँहरू अहिले सुन्नु त, तपाईँहरू अहिले आफ्नो फेभरेट हिरोको साथ हुनुहुन्छ। जय किशनको काम कस्तो लाग्यो भनिदिउँ त ल। उहाँको सबभन्दा राम्रो पक्ष के लाग्यो? जय किशनलाई के भन्न चाहनुहुन्छ?
राम्रो छ, राम्रो छ।
जय किशनलाई यो पहिलोपटक हो दर्शकले यसरी घेरेर सेल्फी हानेको कि पहिला पनि हुन्थ्यो?
103 चोटि भयो, प्रश्न भएन।
तपाईँहरूले मनपर्ने हिरोलाई खोइ त उचालेको उचाल्नु पर्यो नि त, खोइ त। खोइ त उचालेको उचाल्नुहोस् न, खोइ त हिरोलाई, खोइ त उचालेको। फिल्मको मन परेको डायलग याद छ यहाँलाई? डायलग एउटा डायलग बोलिदिनु त ल दर्शकहरूले। डायलग याद छ? धुमदुईको डायलग याद छ? धुमदुईको डायलग याद छ? डायलग बोलिदिनुहोस् ल, कसैलाई याद छ डायलग? ल भनिदिनु।
सबै एकदम सुपर छ।
होइन, डायलग चाहिँ बोल्नु न धुमदुईको।
एकदमै राम्रो छ। के अलिकति के गर्नु त, हाम्रो जो हिरोइन छ नि, सँगै नाच्छ नि, त्यसको अलिकति ब्यालेन्स नमिलेको जस्तो लाग्छ कि। अरू एकदमै ठिक छ।
हो, ल, धन्यवाद, धन्यवाद।
एकदमै सुपर छ, एकदमै राम्रो। हामीलाई एकदमै खुसी लाग्यो। एक वर्षमा एकचोटि फिल्म हेर्न आएको है। एकदमै राम्रो, बहुतै राम्रो, सुपर, एकदम सुपर छ।
दिदीलाई फिल्म कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो।
हो, कुन कलाकारको काम बढी मन पर्यो?
मलाई बच्चाको रोल एकदमै राम्रो लाग्यो होइन, तर धेरै मन पर्यो।
तपाईँले धुम हेर्नु भएको थियो योभन्दा अगाडि?
पहिले हेरेको थिएँ।
अब धुम 2 पनि मन पर्यो तपाईँलाई?
एकदमै।
अनि धुम 3 बनोस् भन्ने चाहना कतिको छ?
एकदमै छ मेरो त।
एकदमै चाहना छ।
जाओस्, राम्रो हुँदै जाओस्, खुसी लाग्यो।
हस्, thank you.
सबैको माहौल राम्रै थियो होइन, खुसी लाग्यो।
हस् हस्।
अब इन्टरभ्यू हाल्नु थाल्ने हो।
जयजी, अब यत्रो दर्शकले घेरे तपाईँलाई सेल्फी हान्ने कस्तो महसुस भयो तपाईँलाई?
होइन, म एकदम खुसी लागिरहेछ। धुम 2लाई सबै दर्शकवृन्दहरूले मन पराइदिनु भयो, त्यसको लागि म एकदम सम्पूर्ण दर्शकहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। आज धुम 2को तेस्रो दिन हो। तेस्रो दिनमा नि अष्टनारायणको सबै हल हाउसफुल छ। यो भनेको दर्शकहरूकै माया हो। अब धुम 2 किन अब मन पराउनु भयो त्यो दर्शकहरूकै अब जे छ हामी कलाकारहरूलाई दर्शकहरू नै हो।
अब तपाईँ निर्माता, निर्देशक, शीर्ष कलाकार भएको हिसाबले, निर्माताको हिसाबले चाहिँ 3 दिनमा कति जति कलेक्सन भयो, केही डाटा प्राप्त छ?
म्याक्सिमम् छ, किनभने हाम्रो काठमाडौँ बाहिरको हल रिपोर्टहरू अझ आउँदैछ, आउनु बाँकी छ। जे होस् मेरो यो 3 दिनमा लगभग 100 उठिसकेको छ।
अब धुम 2 तपाईँले निर्माण गर्नुभयो, राम्रो प्रदर्शन, तेस्रो दिन यो खालको उत्साहपूर्ण छँदै नै छ। यति बेला हामी अष्टनारायण हलमा छौँ। अब धुम 3, 4 के छ, यसको सिक्वेलहरू बन्दै जान्छ?
होइन, मैले अब बनाउनलाई त फिल्म अर्कै थियो होइन। अब जुन यो 3 दिनदेखि दर्शकहरूले रेगुलर रूपमा जुन माया दिइरहनु भएको छ, अब मलाई जहाँसम्म लाग्छ धुम 3 नै बनाउनु पर्छ क्या।
दर्शकहरूलाई एकचोटि सोध्नु न, दर्शकहरूलाई एकचोटि सोध्नु त।
रणाको झिक्ने ए हुन्छ हुन्छ।
अनि धुम 2 को चाहिँ सबभन्दा सक्सेस सबल पक्ष चाहिँ के जस्तो लाग्यो दर्शकहरूले हेरिरहँदाखेरि चाहिँ?
धुम 2को कमेडीलाई एकदम मन पराउनु भएको छ, हाँस्नुभयो तपाईँहरू? एक्सन कस्तो छ? एक्सन सबै ठिक छ होइन? यसको धुम 2को सबै चिज, यसको गीत सङ्गीत, यसको फाइट होइन, यसको सबै चिज दर्शकहरूले मन पराउनु भएको छ। त्यतिकै यतिको भिड हुँदैन, किनभने यो तेस्रो दिन हो। तेस्रो दिनसम्म आउँदा नि यत्रो भिड, दर्शकको माया भन्नुभएको होइन, यो एकदम दर्शकहरूको माया एकदम उहाँहरूलाई एकदम धन्यवाद।
दर्शकहरूलाई फेरि एउटा डायलग बोलेर त हँसाइदिनुहोस् न अगाडि नै।
ल ल, डाइलेग आउँदैछ है साथीहरू।
बोलेँ मैले, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24। फेरि एकताल है त, मान दिनेलाई मान दिने हो, गुन्द्रुक ढेँडो पावर।
सलोनजी, अब आज धुम 2 हेर्नुभयो, तपाईँको फिल्म पनि आउँदैछ अष्टनारायणमा। अङ्कलको फिल्म हेर्न यो उत्साहपूर्ण होइन, दर्शक साथ मिलिरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई एकदमै रमाइलो लाग्यो होइन, एकदम राम्रो मुभी छ। स्पेसली सेकेन्ड हाफमा जुन त्यो इमोसनल पार्टहरू छ, एक ठाउँमा आँसु दिएर पनि खस्यो होइन, एकदम राम्रो लाग्यो। अङ्कलले एकदम, अब अङ्कल फरेभर मलाई सबैभन्दा मनपर्ने एक्टर होइन, सधैँ नै एकदम बवाल एक्टिङ गर्नुहुन्छ। सो आज मुभी हेर्दाखेरि धेरै खुसी लाग्यो।
दर्शकको एउटा गुनासो रहेछ, अङ्कल छ बुवा छ खोइ त भन्ने कुरा, सलोन चाहिँ खोइ त भन्ने कुरा भयो क्या।
बिस्तारै बिस्तारै सबै चिजको पालो आउँछ नि, यत्रो उमेर बाँकी छ, अहिले सबै सकाइदियो भने पछि के गर्ने होइन।
तपाईँलाई चाहिँ शोभित बस्नेत जो भिलेन बनेर खेल्नु भएको छ र अङ्कल हिरोको रूपमा, अङ्कल र बुवाको काममा एकजनाको राम्रो छान्नु पऱ्यो भने कसको छान्नुहुन्छ?
जय अङ्कलको फरेभर
खोइ बुवा रिसाउनु होला नि त, कता जानुभयो शोभित बस्नेत खोइ?
होइन। एकदमै साँच्ची नै मलाई
उहाँ ऊ त्यहाँ अर्को भेटमा हुनुहुन्छ।
अङ्कलको एक्टिङ चाहिँ एकदमै मनपर्छ होइन। सो अब
म आउनु बोल।
ए छोरोले भन्दैछ अङ्कलको काम ज्यादै राम्रो, तपाईँको अभिनयलाई खोट लाउने काम भइरहेछ छोरोबाट, के भन्नुहुन्छ?
पहिलो कुरो म तपाईँलाई के जानकारी दिउँ भने तपाईँ मिडिया कर्मी हो भने शोभित बस्नेत कलाकार होइन, निर्देशक हो। निर्देशकमा खोट लाग्छ छैन, कलाकारमा खोट लाग्ने म कलाकारै होइन। खालि एउटै कुरा भन्न जानेको छु, सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किँदो।
अनि तपाईँ निर्देशक मान्छे कलाकार बनेर किन अरूको पेसा खोज्नु भएको खास?
होइन, यसमा यो धुम भनेपछि सनक बहादुर आउनुपर्छ, पर्छ कि पर्दैन? हो, सनकबहादुर सन्किनु पर्छ कि पर्दैन?
पर्छ।
धुम फिल्ममा सनकबहादुर जहिले पनि सन्किन आउँछ।
पछिल्लो समय तपाईँको व्यक्तिगत चरित्र जे छ त्यसैलाई फिल्ममा उतारिरहेछन् भन्छ नि, के हो खास कुरो?
होइन, चरित्र के भन्दा मेरो त कस्तो भने मेरोभन्दा झुर चरित्र त तपाईँको छ होइन, किनभने तपाईँ सबलाई यसो नराम्रो लेख्नुहुन्छ, तपाईँभन्दा झुर मान्छे मैले दुनियाँमा देखेको छैन। त्यसले गर्दा तपाईँको चरित्रभन्दा मेरो चरित्र धेरै राम्रो छ।
फिल्ममा चाहिँ रियालिटी बेस पस्किनु भयो भन्ने कुरा हो नि त।
यसमा चाहिँ एकदम नेगेटिभ क्यारेक्टर सनकबहादुर भएर बसिरहेको छु म चाहिँ।
अब रोहितजी, आफ्नो फिल्म यति धेरै मन पराइरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भयो?
म त सोच्नै नसक्ने भइरहेछ। मैले इमेजिन पनि गरेको थिइनँ कि मेरो यो 9औं रिलिज हो, 8औं फिल्म जस्तो जे गए पनि यो मेरो 9औं फिल्म हो।
आहा आहा
यो फिल्मले मलाई यति धेरै नाम दियो कि, यति धेरै माया दियो कि म खुसीले पागल भइरहेको छु।
आहा
मैले सोच्न पनि सकिरहेको छैन वा धुम टूले मलाई यति धेरै नाम दियो। जय दाईलाई म भित्रैदेखि एकदम thanks दिन चाहन्छु, शोभित दाईलाई धन्यवाद दिन चाहन्छु र सबैलाई यो मेरो धुम टिमको इन्टायर टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि धुम टूमा म पनि छु भनेर एकदम खुसी गरेर प्राउड फिल भइरहेको छ।
आहा आहा आहा। पछिल्लो समय त्यो हिरोजम भन्ने कुरा हटेर पात्र चाहिँ बलियो हुन थाल्यो, तपाईँले पनि त्यो क्यारेक्टर चाहिँ अलिक क्यारेक्टर बेस गर्न थाल्नु भयो?
मैले एकदम यसमा एकदम तोतले, सबैले भन्छ तोतले बोलेको छ, डबिङ नमिल्या भन्छ, कसले के के म सँगै बसेर हेरेँ सबले त्यो कुरा गरिरहेको देखेको थियो।
आहा आहा आहा
तर मैले यसमा चाहिँ तोतले क्यारेक्टर गरेको छु होइन, म राम्रै बोल्न सक्छु तर मैले यसमा म तोतले छुइनँ, तर मैले यसमा जय दाईसँग सल्लाह गरेर तोतले बोल्छु दाई, यसमा अलिकति धनी मान्छे पनि त तोतले हुन्छ नि, अलिकति रिच फ्यामिलीको मान्छे पनि तोतले हुन्छ, म तोतले क्यारेक्टर गरौँ भन्दा कस्तो खाले गर्छौ भन्दाखेरि हाम्रो फिल्म इन्डस्ट्रीमै दाई हुनुहुन्छ भनौँ है, सुनिल मानन्धर दाई, वितरक दाई हुनुहुन्छ, उहाँसँग 3 दिनसम्म सँगै हिँडे।
आहा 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 आहा
जस्तो अलिकति मेरो फिल्मको बारेमा नि बोलौँ, नेप्टे फिल्मको डिस्ट्रिब्युसनको लागि 3 दिन उहाँसम्म बस्दाखेरि उहाँसँग कुराकानी गर्दाखेरि उहाँको मैले हुबहु नक्कल उहाँको तोतले बोली चाहिँ मैले यो फिल्ममा गरेको छु।
आहा
जे होस् मलाई एकदम खुसी लाग्यो दाइले यो फिल्ममा मलाई लिनुभयो।
आहा
उहाँले पहिल्यैदेखि आजभन्दा 3-4 वर्ष अगाडिदेखि म फिल्म गरेँ भने रोहित तिमीलाई चाहिँ म लिन्छु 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 भन्नुभएको थियो र सो यो फिल्ममा लिनु पनि भयो र यो फिल्मले आज धेरै राम्रो पनि गर्यो। म एकदम खुसी छु। म जय दाईलाई मनदेखि नै thank you भन्न चाहन्छु।
आहा। जय अगाडि हुनुहुन्छ, नायिकाज्यू सिर्जना भट्टराई पनि हुनुहुन्छ। एउटा डाइलेक्ट तपाईँको के त्यो तोते बोलीको डाइलेक्ट हिट भइरहेको छ, एउटा डाइलेक्ट जाओस् न।
अरू त उखु मिठो छ भनेर चुस्सन मात्रै, तिमी त जलैसम्म उखल्नीमा पो हुनुहुँदो रहेछ।
वाह वाह वाह, thank you, thank you so much. अब सलोन, समग्र काम हेरिसके पछाडि धुम दुईलाई लिएर अडियन्सलाई के भन्न चाहनुहुन्छ? किनकि अङ्कलको फिल्म हो, बुवा खेल्नु भएको छ।
अडियन्सलाई मैले केही भन्नै पर्दैन, सबैजनालाई राम्रो लाग्यो मुभी? मैले के भन्नु छ र होइन, जे सबैजना मन पराइदिनु भएको छ, प्लस म आफैलाई पनि पर्सनली एकदमै राम्रो लाग्यो।
अह अह
भर्खर म फेसबुकमा अपलोड गर्दै थिएँ, तपाईँले ठ्याक्कै बोलाउनु भयो होइन, अपलोड चाहिँ गर्न भ्याएको छैन।
अह
सो एकदमै राम्रो छ मुभी, सबैजनाले यदि हेर्नुभएको छैन भने धुम 2 आफ्नो नजिकको हलमा गएर हेरिदिनुहोस्, राम्रो मुभी छ, इन्जोय गर्नुहुनेछ।
अह सिर्जनाजी, अब तपाईँ नवनायिका हुनुहुन्छ, पहिलो फिल्मबाट यति होइन उत्साहपूर्ण साथ मिलिसके पश्चात तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले मनमा?
1 देखि 6 सम्म।
म त एकदमै ह्याप्पी छु होइन, यो के भन्नु तपाईँहरूलाई अब भन्नै सक्दिनँ कि म कसरी भनौँ, यति धेरै माया दिनुभएको छ दर्शकहरूले होइन।
आहा
मेरो त पहिलो मुभी हो, उहाँहरूले धेरै नै माया गर्नुभएको छ होइन, र सबैजनालाई thank you भन्न चाहन्छु है।
दिवाली कस्तो ला? दिवाली कस्तो छ?
अनि धेरै धेरै धन्यवाद दर्शकहरूलाई यही भन्न चाहन्छु।
अह, तपाईँको यात्रा निरन्तर रहन्छ या के के हुन्छ? अब यो खालको उत्साह हुँदाखेरि त थप फिल्म गर्ने सोच पनि हुनसक्छ, के छ?
दर्शकको माया पाएको छु, गर्छु अवश्य पनि।
अह, जय जी, अब धुम 3 बनाउने घोषणा गरिसक्नु छ, धुम 3मा को को कलाकार रहन्छन्? हाम्रो रोहित रुम्बा दोहोरिनुहुन्छ अथवा सिर्जना भट्टराई दोहोरिनुहुन्छ हुन्न, के छ?
स्टोरी लेखाएको छैन जस्तै मैले होइन, जस्तै धुम 2 अब पछि मेरो अर्को एउटा फिल्म थियो।
बनाउने सोच मात्रै हो होइन? आहा
अब यहाँ यो 3 दिनदेखि जुन माया दर्शकहरूले दिनुभएको छ धुम 2लाई, पहिलाको धुमलाई नै यस्तै हिट बनाउनु भएको थियो, धुम 2लाई नै हिट बनाउनु भयो।
आहा आहा
अब त मैले अर्को कुरा फिल्म सोच्न नै मैले सकिरहेन।
आहा आहा,
अब मैले बनाउने भने धुम 3 नै बनाउनुपर्छ होइन?
जस कलाकार पहिलाको दोहोरिन सक्छन्।
सक्छ, यसमा पनि दोहोरिन सक्छ, नयाँ पनि आउनु सक्छ।
आहा
अब यो स्क्रिप्ट लेखौँ होइन, त्यसपछि अब को को हुन्छ म सबलाई बोलाएर भनिहाल्छु नि।
आहा आहा। र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त म अब के भन्नु, म दर्शक भन्दिनँ, उहाँहरू मेरो साथीभाइ, मेरो दाजुभाइ सब उहाँहरू हो।
आहा
किन हामी कलाकारलाई चलाउने भने होइन, उहाँहरू दर्शक नै हो होइन। दर्शकहरूलाई म एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो जहिले पनि मेरो फिल्म आउँछ, दर्शकहरूले यति हिट बनाइदिनुहुन्छ, अरू मलाई के अरे डाहा गर्ने, मेरो कुरा काट्ने मान्छेहरूको मुखमा बुझो लगाइदिनुहुन्छ होइन। जस्तै अहिले यो धुम त्यही त काट्ने मान्छे छन् दुई तिनजना होइन, दुई चारजना, उहाँहरूको लागि पनि यो भिडले, अस्तिको भिडले होइन, हेत्तेरी मैले किन लेखेको छु जयकिशनलाई भन्ने पनि परिरहेको होला अहिले, किनभने धुम टूमा दर्शकहरूको जुन साथ छ यो हतपत मिल्दैन। त्यो कारणले गर्दाखेरि म यो सब चिज हुनुको कारण भने दर्शक नै हो कि। म त्यही भएर सम्पूर्ण दर्शकहरूलाई एकदमै भित्री हृदयदेखि नै होइन धन्यवाद दिन चाहन्छु, हातै जोडेर।
हस्, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ।
डायलग दाजु एकचोटि फेरि फेरि डायलग हानिहाल्नु।
डायलग यो डायलग सबै कण्ठ भइसक्यो, सँगै बोलौँ है त। मान दिनेलाई मान दिने हो,
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।